नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 20 गते मंगलबार, तदनुसार 2025 मार्च 4 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6 बजेर 24 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 5 मिनटमा हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि।
कामधन्दामा मज्जाले खट्नुपर्ने समय रहेको छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा दिक्क लाग्न सक्छ। वृद्धवृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा भविष्यका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु उचित होला। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो होला।
वृष राशि।
अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण समेत देखिनेछ। पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइनेछ। अचानक प्रेमिका वा जीवनसाथीसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने देखिन्छ।
मिथुन राशि।
परिस्थिति विपक्षमा रहेकाले आज कुनै महत्त्वपूर्ण निर्णय लिनु उचित नहोला। व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। दिक्क लागेको छ भने एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुनेछ। वातावरण तपाईँको विपक्षमा भएको दिन रहेकाले आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई अघि बढ्नुहोला।
कर्कट राशि।
धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने समय रहेको छ। आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्रै सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। पेसागत सफलताका लागि प्रयास गरिनेछ। पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु आवश्यक होला।
सिंह राशि।
आयका दृष्टिले आजको दिन निकै राम्रो देखिएको छ। ऊर्जा, ग्यास, इलेक्ट्रोनिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहेको छ। घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसीट्यौरी गर्नेसित सतर्क रहनुहोला, अन्यथा ठूलो कलहको वातावरण बन्न सक्छ।
कन्या राशि।
दैनिक कामबाट फाइदा मिल्नेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। प्रेमभाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन रहेको छ। कनिष्ठ नातेदार र छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन पनि हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ।
तुला राशि।
कार्यालयका काममा खासै परिश्रम गर्नु पर्दैन। घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहला। ज्ञान र क्षमता बढाउन उपयोगी दिन समेत हो। घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको चासो राख्नु राम्रो होला।
वृश्चिक राशि।
घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने हुन सक्छ। मेहनतको राम्रो परिणाम प्राप्त होला। उपलब्धिमा सङ्गी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहेको छ। आध्यात्मिक मनोभावको विकास हुने देखिन्छ। साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ।
धनु राशि।
परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय रहेको छ। बहुमूल्य वस्तु र पुराना चिजबीज सङ्कलन गर्न मन लाग्नेछ। उपहार वा धन प्राप्त हुने योग समेत रहेको छ।
मकर राशि।
जीवनसाथीको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन हो। व्यक्तित्वमा निखार आउनेछ। आयको मार्ग सबल छ, तर बोली र व्यवहारमा भने निकै सतर्कता अपनाउनु पर्ला। आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो होला।
कुम्भ राशि।
जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नुपर्ने परिस्थिति छ, जसले गर्दा प्रेमिल जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। मनमा शान्ति र अनुहारमा कान्ति छाउने सन्तोषजनक समय हो। आस मारेको वस्तु वा धन हात पर्न सक्छ। कारोबारमा लगानी बढाउन उचित समय रहेको छ।
मीन राशि।
नतिजाको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा आँटेका काम पूरा गर्न सजिलो होला। लगनशीलता र मेहनतको पुरस्कार हात पर्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर दिन हो। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछ। आँट र हिम्मतले काम लिन सकेमा मनज्ञ फाइदा होला। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।